हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई क्लास 12 को क्राइम एन्ड कन्फेसन पार्टको the tell tell हार्टको चाहिँ मैले सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। र यो स्टोरीलाई चाहिँ एडगर एलन पोले लेखेका हुन् र यो स्टोरी चाहिँ क्राइम एन्ड कन्फेसन पार्टको हो, किनभने यो स्टोरी चाहिँ टोटल्ली क्राइम र कन्फेसन रिलेटेड रहेको छ। र क्राइम भनेको चाहिँ हामीले नर्मली बुझ्दाखेरि अपराध र कन्फेसन भनेको चाहिँ जुन गरेको अपराध, जुन अपराध गरेको छ त्यो अपराधलाई चाहिँ स्वीकार्नु अथवा भन्नुलाई चाहिँ हुन्छ नि, अथवा त्यसलाई चाहिँ आफूले गिल्टी भएर आफूले त्यसलाई स्वीकार्नुलाई नै कन्फेसन भनिन्छ हैन। र यो स्टोरी चाहिँ टोटल्ली क्राइम कन्फेसन रिलेटेड रहेको छ। र यो स्टोरीको चाहिँ टाइटलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ the tell tail heart रहेको छ हैन। टेल भनेको चाहिँ भन्नु हैन, टेल हार्ट भनेको चाहिँ अथवा भित्री मन अथवा आफ्नो मनको हुन्छ नि, त्यसलाई छोटकरीमा भन्न गर्दाखेरि गोप्य कुरा भन्ने मन अथवा हुन्छ नि भित्रको कुरा भन्ने मनलाई हामीले यसरी चाहिँ यसलाई बुझ्न सक्छौँ हैन। त्यहाँदेखि सेक्रेट आफ्नो भित्रको कुराहरूलाई चाहिँ आफूले गरेको केही कामहरूलाई चाहिँ हुन्छ नि भित्रको कुराहरूलाई चाहिँ खोलाउने मनलाई चाहिँ यो टेल टेल हार्ट भनिन्छ। र यही बेसमा चाहिँ यो स्टोरी रहेको छ। र यो टाइटललाई चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने स्टोरीमा चाहिँ सबै इभेन्टहरूमा चाहिँ त्यही कुराहरूलाई नै जोडिएको छ है। र अब स्टोरी सुरु गर्नुभन्दा अगाडि चाहिँ क्यारेक्टर्सहरूको बारेमा जानौँ। र मेन क्यारेक्टर रहेको छ बोय, न्यारेटर होइन, जसले चाहिँ स्टोरी भनेको छ। र बोय चाहिँ एउटा हुन्छ नि ओल्ड म्यानको चाहिँ सर्भेन्ट हो। सर्भेन्ट भन्नाले ऊ चाहिँ मेड जस्तो क्या, आफ्नो त्यो ओल्ड म्यानको घरमा चाहिँ उसले सबै कामहरू खाना पकाउनेदेखि सबै ओल्ड म्यानको केयर गर्ने। त ओल्ड म्यानको चाहिँ नर्मली बुझ्दाखेरि ओल्ड म्यानले उसलाई उसको चाहिँ नोकर थियो ओल्ड म्यानको है। र त्यसै गरी रहेको छ ओल्ड म्यान। ओल्ड म्यान र यो न्यारेटर अथवा बोय चाहिँ सँगै बस्छन् उनीहरू होइन। ओल्ड बोयले चाहिँ ओल्ड म्यानलाई हेल्प गर्छ होइन। र त्यसै गरी अर्को क्यारेक्टर रहेको छ थ्री पुलिसम्यान होइन, तिनजना पुलिसम्यानहरू रहेको छ। र यिनीहरू चाहिँ कहाँ कहाँ आउँछ हामी स्टोरीमा भन्नेछौँ। र अब समरीतर्फ लागौँ। र समरी सुरु हुनुभन्दा यसको सर्ट थिम हेरौँ होइन। Edgar Allan Poe's story The Tell Tale Heart presents confession done by a boy in front of the police. Poet describes that our heart really can't hide the inner reality. Despite desire of secrecy, our heart reveals what there is. हैन, यो स्टोरीलाई चाहिँ एडगर एलन पोले लेखेका हुन्। र यो स्टोरी चाहिँ कन्फेसन रिलेटेड छ हैन। कन्फेसन भनेको मैले भनिसकेँ, आफ्नोले गरेको क्राइमलाई चाहिँ स्वीकार्ने अथवा चाहिँ बोयले चाहिँ आफूले गरेको क्राइमलाई चाहिँ यहाँ पुलिसहरूको अगाडि चाहिँ स्वीकारेको छ अथवा रियालिटी उसले भनेको छ हैन। र हाम्रो मनले चाहिँ जति नै चाहे पनि आफूले गरेको क्राइम अथवा आफूले गरेको नराम्रो नकारात्मक कामहरू चाहिँ हुन्छ नि अरूलाई जति नै ढाँट्न सक्यो भने हामीले आफ्नो मनलाई चाहिँ ढाँट्न सक्दैनौँ है। र यही कुरालाई नै हामीले यो स्टोरीमा चाहिँ बुझ्न एकदमै जरुरी छ हैन। अरू मान्छेहरूलाई, अरू जसलाई पनि जोसुकैलाई हामीले जति नै ढाँट्न सक्यो भने हामीले आफ्नो मनलाई, आफ्नो हर्टलाई चाहिँ कहिले पनि झुटो बोल्न सक्दैनौँ। र त्यो आफूले गरेको नकारात्मक कामहरू चाहिँ सधैँ चाहिँ के हुन्छ, बाहिर निस्किन्छ क्या। रियालिटी चाहिँ जुन जति नै हामीले सेक्रेट राख्न खोज्यो नि त्यो चाहिँ एक न एक दिन चाहिँ त्यो फुस्किन्छ र एक न एक दिन चाहिँ त्यो चाहिँ हुन्छ नि आफ्नो मनले चाहिँ सहन सक्दैन र त्यो चाहिँ हुन्छ नि हामीले भन्दाखेरि चाहिँ बुझ्ने भाषा भन्दाखेरि ज्वालामुखी जसरी फुट्छ क्या हैन। आफूले हामीले केही पनि कुरा चाहिँ सेक्रेट राख्न सक्दैनौँ, सबै कुरा चाहिँ आफ्नो हर्टले रिभिल गर्छ हैन। र अब समरीतर्फ लागौँ। This story The Tell Tale Heart is a confessional story written by Edgar Allan Poe. In the story, narrator Boy claims that he is not mad as he could hear things in the heaven, earth and hell. To justify him saint he confesses dangerous crime he has committed हैन। यो स्टोरी चाहिँ कन्फेसनल स्टोरी रहेको छ र यो स्टोरीलाई चाहिँ एडगर एलन पोले लेखेका हुन्। र यो स्टोरीमा चाहिँ मुख्य गरी के देखाउन खोजिएको छ भने चाहिँ नि न्यारेटर हुन्छ नि, न्यारेटर बोयले चाहिँ हुन्छ नि आफूले आफूलाई चाहिँ म पागल होइन भन्ने चाहिँ उसलाई प्रुभ गराउन छ क्या अरू सबै मान्छेहरूलाई। सबै मान्छेहरूले चाहिँ एउटा बोयलाई चाहिँ सबैले पागल भन्छन् क्या, र ऊ रियलमा पागल हो कि होइन पनि थाहा छैन हामीलाई होइन। र उसलाई चाहिँ अलिकति केही प्रब्लम चाहिँ हुन्छ है, उसलाई अलिकति मेन्टल प्रब्लम चाहिँ हुन्छ होइन, तर रियलमा पागल हो कि होइन भने चाहिँ स्टोरीमा चाहिँ केही पनि भनिएको छैन, हामीले यसलाई एज्युम गर्ने हो होइन। र उसले आफू पागल होइन भनेर प्रुभ गर्नको लागि चाहिँ उसले एउटा एकदमै डेन्जरस क्राइम अथवा उसले ओल्ड म्यानलाई चाहिँ मारिदिन्छ क्या, यस्तो क्राइम गर्छ उसले आफूले आफूलाई चाहिँ त्यो हुन्छ नि प्रुभ गर्नको लागि, आफू आफू म्याड होइन भनेर प्रुभ गर्नको लागि चाहिँ उसले चाहिँ हुन्छ नि डेन्जरस क्राइममा चाहिँ ऊ डेन्जरस क्राइम उसले कमिट गर्छ होइन। र त्यसै गरी अर्को प्याराग्राफ रहेको छ, the narrator and the old man used to reside together. They had a very good relationship. The boy used to love the man very much. The old man also used to treat him well. The only things that irritated the boy was the eye of him. To end the consequences, he went to the old man's room continuously for 7 days, but returned as he could not see the eyes of the old man. In the morning, he spoke politely and behaved as if nothing had happened. On the eighth night, he as usual went there with a torchlight. He did everything stealthily and cautiously. Despite it, he happened to touch in Fastening which dropped and disturbed the sleep of the man. In desperation, he asked who it was. The boy remained speechless and motionless. होइन, र यो स्टोरीमा चाहिँ के भनेको छ भने न्यारेटर र बोय हुन्छ नि, न्यारेटर र ओल्ड म्यान चाहिँ सँगै बस्दै आएका छन् उनीहरू हुन्छ नि। बोय चाहिँ न्यारेटरको चाहिँ हुन्छ नि सर्भेन्ट हो होइन, उसले चाहिँ सबै कामहरू गरिदिन्छ र उनीहरू बिच चाहिँ एकदमै राम्रो रिलेसन छ होइन। ओल्ड म्यानले चाहिँ बोयलाई चाहिँ एकदमै राम्रो बिहेभ गर्छ, राम्रो रिलेसन छ उनीहरू बिच होइन, माया गर्छ हुन्छ नि। र तर ओल्ड बोयलाई चाहिँ के हुन्छ भने ओल्ड म्यानदेखि चाहिँ एकदमै रिस उठिरहेको हुन्छ क्या। ओल्ड म्यानको चाहिँ मुख्य गरी चाहिँ के भनेको छ भने भल्चर I हुन्छ नि, ओल्ड म्यानको चाहिँ भल्चर I हुन्छ क्या, गिद्धको जस्तो आँखा क्या। र त्यो देखेर चाहिँ त्यो हुन्छ नि एकदमै रिस उठ्दो, एकदमै डरलाग्दो जस्तो भल्चर I, एकदम ठुल्ठुलो आँखा हुन्छ होइन। र त्यो देखेर चाहिँ त्यो बोयलाई चाहिँ एकदमै रिस उठ्छ क्या। ओल्ड म्यान देख्ने बित्तिकै उसले सुरुमा आँखा याद गर्छ र आँखा देख्ने बित्तिकै एकदम हुन्छ नि यसलाई चाहिँ म हुन्छ नि मारिदिउँ जस्तो रिस उठ्छ क्या। र त्यसै गरी सबैले उसलाई पागल पनि भन्थे होइन, र सबैले उसलाई पागल पनि भन्थे, प्लस त्यो ओल्ड म्यानले पनि उसलाई चाहिँ एकदम पागल भनिदिएको थियो होइन। र यी कुराहरू सबै रिस उठेर चाहिँ उसलाई त्यो ओल्ड म्यानदेखि पनि एकदम आँखादेखि एकदमै मन नपर्ने र रिस उठ्ने हुन्थ्यो। र त्यही भएर चाहिँ ओल्ड म्यान त्यो बोयले के प्लान गर्छ एक दिन भने म यो ओल्ड म्यानलाई चाहिँ मारिदिन्छु होइन। त्यसैले मार्ने प्लान बनाउँछ। मार्ने प्लान बनाएर चाहिँ ऊ मार्छु भनेर 7 दिनसम्म कन्टिन्युसली जान्छ होइन। जाँदाखेरि उसले चाहिँ त्यो ओल्ड म्यानको आँखा देख्दैन क्या, र म यसको आँखा नै सकाइदिन्छु मलाई अनि रिस उठ्दैन भनेर ऊ चाहिँ त्यसरी गइरहेको हुन्छ होइन। र आँखा नदेखेपछि उसले चाहिँ मार्ने प्लान गर्दैन होइन। र त्यसै गरी 8 दिनमा होइन, आठौँ दिनमा चाहिँ उसले के गर्छ भने सबै उसले नर्मली बिहेभ गर्छ होइन, ओल्ड म्यानसँग राम्रै बोल्छ होइन। राति मार्न भनेर जाँदाखेरि चाहिँ उसले हुन्छ नि केही कुराहरूलाई चाहिँ टच भएर चाहिँ अनि के आवाज आउँछ क्या होइन। त्यो आवाजले चाहिँ त्यो ओल्ड म्यानलाई चाहिँ डिस्टर्ब गराउँछ र ऊ चाहिँ निन्द्राबाट बिउजिन्छ होइन। निन्द्राबाट बिउजेपछि त्यो बोय चाहिँ हुन्छ नि केटा चाहिँ एकदम नचलिकन चुप लागेर चाहिँ बसिरहन्छ होइन। र यसपछि हेरौँ, little later his sense brought him the reason that the old man easy asleep again. He aimed the beam towards the old man's eyes. As he saw them he grew angry. He then jumped towards the man, dragged the man and pressed his neck with bed. At last he dismembered the old man's dead body and put it on the plank. After it, he cleaned the place spotlessly clean. It was already 4 when he finished the task. होइन। र त्यसपछि केही समयपछि त्यो बुढो मान्छे चाहिँ सुत्यो भनेर चाहिँ उसले अलिक याद गर्छ होइन। र सुतिसकेपछि चाहिँ के गर्छ भने ऊ उसको माथि गएर उसको घाँटीहरू न्याकेर चाहिँ उसलाई चाहिँ ओल्ड म्यानलाई चाहिँ मारिदिन्छ होइन। र यो सबै चाहिँ अब अरूले नथाहा पाओस्, अरूले केही पनि नगरोस् भनेर चाहिँ के गर्छ भने उसले चाहिँ ओल्ड म्यानको शरीरलाई चाहिँ टुक्रा टुक्रा सानो सानो टुक्रा टुक्रा बनाएर चाहिँ हुन्छ नि एउटा प्याक गर्छ। र प्याक गरिसकेपछि चाहिँ प्ल्याङ्क हुन्छ नि त्यहाँ भुइँमा चाहिँ के हुन्छ भने काठहरू हुन्थ्यो होइन। र त्यो काठ निकालेर चाहिँ त्यहाँ मुनि चाहिँ ओल्ड म्यानलाई चाहिँ हुन्छ नि पोको बनाएर उसले त्यहाँ गाडिदिन्छ होइन। र यो गरिसकेपछि उसले के गर्छ भने सबै भुइँहरू चाहिँ राम्रोसँग सफा गरेर हुन्छ नि त्यहाँ केही एक्टिभिटी अथवा केही काम केही हुन्छ नि केही क्राइमहरू चाहिँ केही पनि भएको जस्तो उसले केही प्रुफ एउटा पनि प्रुफ राखेको थिएन क्या होइन। र त्यसपछि चाहिँ के हुन्छ हेरौँ हुन्छ नि, at 4 three policemen appeared and rang the bell. The boy went there, welcomed them, brought to his room and took to every nook and corner of his house. The policeman didn't suspect any wrong there. The boy took them to the spot where he had hidden the corpse of the old man. They cordially asked them to sit on. The policeman continued talking with a smiling face. The boy at the meantime heard sound coming from beneath. He desired to reduce the loudness of the sound. For the purpose, he spoke louder, though it didn't do any good. He felt the sound growing. He felt the policeman's smile as the smile of mockery. It became unbearable for him to keep the reality secret. He thought it better to confess than to hide. Eventually, he confessed the crime. होइन, के भनिन्छ भने लगभग उसले चाहिँ त्यो हुन्छ नि ओल्ड म्यानलाई मारिसकेर काटिसकेर चाहिँ त्यो गाडिसकेपछि लगभग 4 बजिसकेको थियो होइन। उसले 2 बजे एराउन्ड नै भइसकेको थियो र 4 बजी चाहिँ के भयो भने पुलिसम्यान आयो क्या होइन। त्यहाँ चाहिँ अब हुन्छ नि केही चिग्रेको जस्तो आवाज हुन्छ नि, मान्छेको केही कराएको जस्तो आवाज आएर हुन्छ नि पुलिसम्यानलाई चाहिँ सस्पेक्सन हुन्छ नि शङ्का लागेर चाहिँ त्यो घर चेक गर्न आए होइन। र घर चेक गर्न आएपछि चाहिँ पुलिसम्यानहरूले हुन्छ नि बेल बजाएर, बेल बजाएपछि चाहिँ केटाले चाहिँ welcome गर्यो होइन तिनीहरूलाई होइन। अनि त्यसपछि के भएको हो यहाँ भनेर पुलिसहरूले चाहिँ सोधपुछ गरे होइन। सोधपुछ गरेपछि चाहिँ हुन्छ के भएको छैन भन्यो भने उसले त्यो ओल्ड म्यान कता छ त, ओल्ड म्यान कता गयो भन्यो भने उसले चाहिँ हुन्छ नि कहीँ गएको छ, कहीँ बाहिरतिर कहीँ गएको छ भनेर चाहिँ उसले त्यस्तो भन्यो होइन। र त्यसपछि चाहिँ उनीहरूलाई पुलिसम्यानलाई अझ शङ्का लागेर पुलिसम्यानले चाहिँ हुन्छ नि त्यो उसको कुना काप्चा जहाँ ततै चेक गरे क्या, उनीहरूले छापा मारे होइन। जहाँ ततै चेक गरे तर केही पनि भेटाएन, केही पनि प्रुभै भेटाएनन् क्या उनीहरूले हुन्छ नि केही यहाँ केही भएको हो भन्ने होइन। र सबै ठाउँमा लगिसकेपछि चाहिँ जब ऊ चाहिँ हुन्छ नि त्यो ओल्ड म्यानलाई गाडेको प्ल्याङ्कभन्दा माथिपट्टि चाहिँ ऊ त्यहाँनिर उभिरहेको थियो, उसलाई के भयो भने भित्रबाट उसको चाहिँ टेम्परेचरहरू बढ्न थालेर उसलाई चाहिँ एकदमै हुन्छ नि गाह्रो हुन थाल्यो क्या हुन्छ नि। उसले जुन त्यो ओल्ड म्यानलाई मारेको थियो नि होइन, त्यसले गर्दाखेरि चाहिँ उसको त्यो हुन्छ नि टिक टिक अफ वाच हुन्छ नि, घडीको टिक टिक साउन्डले अनि चाहिँ उसको चाहिँ हार्टबिट चाहिँ एकदमै बढ्न थाल्यो क्या हुन्छ नि। उसले चाहिँ ओल्ड म्यानको हार्टबिट पनि सुन्न थाल्यो होइन। तर ओल्ड म्यानको लागि चाहिँ उसको चाहिँ हुन्छ नि ओल्ड म्यान र उसको कनेक्सन चाहिँ यस्तो भयो कि ओल्ड म्यानको आत्माले चाहिँ उसलाई हुन्छ नि उसलाई चाहिँ बोल्नको लागि चाहिँ बाध्य बनाउँछ क्या हुन्छ नि। र उसले चाहिँ आफ्नो क्राइम चाहिँ लास्टमा के हुन्छ भने कन्फेस गर्छ अथवा क्राइम चाहिँ आफ्नो उसले चाहिँ स्वीकार्छ। र अन्तिममा के हुन्छ भने पुलिसम्यान चाहिँ सबै प्रुफहरू केही पनि नभेटाएर चाहिँ उनीहरू जान लागिसकेका हुन्छन् होइन। र जान लागिसकेपछि चाहिँ उसले के गर्छ भने सहन नसकेर उसले चाहिँ हुन्छ नि आफ्नो भित्रको सबै उसले गरेको कामहरू, उसले गरेको नकारात्मक नेगेटिभ कामहरू, उसले गरेको त्यो क्राइम चाहिँ उसले चाहिँ के गर्छ भने स्वीकारेर चाहिँ पुलिसलाई चाहिँ मैले मारेको हो बुढो मान्छे र त्यो ओल्ड म्यान चाहिँ यो प्ल्याङ्कभन्दा मुनि चाहिँ मैले गाडेर राखेको छु भनेर चाहिँ उसले यसरी चाहिँ भनिदिन्छ। र यतिकैमा चाहिँ यो स्टोरी चाहिँ एन्ड हुन्छ। र साथीहरू, यो स्टोरीबाट चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको यति हो। र मेन गरी चाहिँ यस स्टोरीको मेन थिम अथवा बुझाउन खोजेको कुरा भनेको चाहिँ के हो भने हामीले जति नै नकारात्मक काम गऱ्यौँ नि होइन, त्यो नकारात्मक कामहरू चाहिँ हामीले लुकाउन सक्दैनौँ हुन्छ नि। त्यो चाहिँ एकदम रियालिटी कुराहरू चाहिँ एकदम बाहिर चाहिँ निस्किन्छ होइन। र त्यसैले हामीले जस्तोसुकै क्राइम गरे पनि त्यसलाई चाहिँ हामीले लुकाउन सक्दैनौँ, त्यो चाहिँ अवश्य एक दिन चाहिँ बाहिर निस्किन्छ भन्ने हो। र यो स्टोरीबाट चाहिने कुराहरू भनेको यति नै हो। र समरी चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। र यो समरीहरूलाई चाहिँ तपाईँले नोट डाउन गरेर लेख्न सक्नुहुन्छ। क्वेसन एन्सरहरू आयो भने चाहिँ यो समरीबाटै तपाईँहरूले पोइन्टहरू इन्क्लुड गर्न सक्नुहुन्छ। र मेन गरी चाहिने भनेको चाहिँ यसको हामीलाई इभेन्टहरू हुन्छ नि, कस्तो कस्तो इभेन्टहरू भएको छ र कस्तो कस्तो कामहरू भएको छ होइन, बोइले चाहिँ आफ्नो क्राइमलाई चाहिँ कसरी चाहिँ कन्फेस गर्यो होइन, यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग जान्नुपर्छ। र यदि बुझ्यो भने हामीले चाहिँ यो स्टोरी चाहिँ राम्रोसँग चाहिँ नि यो स्टोरीबाट आउने क्वेसनहरू एटेम्प गर्न सक्छौँ। र साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ बेल आइकन पनि दबाउनु होला र यो भिडियो चाहिँ साथीहरूको बिच एकदमै सेयर गरिदिनु होला। सबैको साथीहरूलाई पनि हेल्पफुल हुनसक्छ, बुझ्नको लागि केही मद्दत हुनसक्छ। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल, स्टे सेफ।